नमस्ते। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 2 को पाठ 6 मा रहेको सामाजिक तथ्याङ्क तथा सूचना सङ्कलनका विधि र साधनहरू भन्ने शीर्षकमा छलफल गर्नेछौँ। र यो एकाइ अलिकति लामो हुनेछ, त्यो हुनाले भिडियोलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ र यो चाहिँ भाग 1 हो। यसमा तथ्याङ्क सङ्कलनका विधि र साधनहरू अलिकति इम्पोर्टेन्ट पनि छ र एकदम अलिकति लामो पनि हुन्छ। त्यसो हुनाले यसलाई दुई भागमा विभाजन गरिएको हो। र भिडियो कस्तो छ अन्तिमसम्म हेरिदिनु होला र साथै तपाईहरुलाई राम्रो लाग्छ भने लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। र केही सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला है त। सबैभन्दा पहिले यहाँ तथ्याङ्क भनेको के हो भन्ने विषयमा छलफल गरौँ। तथ्याङ्क भनेको अनुसन्धानको सबैभन्दा प्रमुख हिस्सा हो। तथ्याङ्क भनेको डाटा, त्यसलाई डाटा पनि भन्छौँ अङ्ग्रेजीमा भन्दा, हैन। अब यो तथ्याङ्क चाहिँ नतिजाको मूल्याङ्कन गर्नको लागि जम्मा गर्ने जुन जानकारीहरू छन् ती जानकारीहरूलाई चाहिँ हामी तथ्याङ्क भन्छौँ। जस्तै हामीले यसभन्दा अगाडि पनि कुरा गरिहाल्यौँ, क्वेसनियरबाट, अन्तर्वार्ताबाट, सर्वेबाट हामीले विभिन्न किसिमका सूचनाहरू लिएका हुन्छौँ के, हामी प्रश्नहरू सोधेका हुन्छौँ के। त्यो प्रश्न सोधेर अवलोकनबाट, अन्तर्वार्ताबाट जसरी हामी जानकारीहरू लिन्छौँ नि, ती जानकारीहरूलाई चाहिँ हामी तथ्याङ्क भन्छौँ। अब यो तथ्याङ्क कति किसिमको हुन्छ भन्दा हामीले अगाडि पनि कुरा गरिसक्यौँ। तथ्याङ्क दुई किसिमको हुन्छ, एउटा गुणात्मक तथ्याङ्क हुन्छ, अर्को चाहिँ सङ्ख्यात्मक तथ्याङ्क हुन्छ भनेर भन्यौँ हामीले, हैन। गुणात्मक तथ्याङ्क भनेको सङ्ख्यामा व्यक्त गर्न नसकिने, जसलाई शब्दको गहिराइबाट चाहिँ हामी बुझ्न सकिन्छ, त्यस्ता चाहिँ गुणात्मक तथ्याङ्क। कुनै पनि तथ्याङ्कको मान सङ्ख्यामा आउन सक्दैन र त्यसलाई चाहिँ शब्दद्वारा व्याख्या गर्नुपर्छ भने त्यसलाई चाहिँ हामी गुणात्मक तथ्याङ्क भनेर भन्यौँ, हैन। जस्तै माया, मोह, रिस, दया, शिक्षा, बुद्धि, विवेक, यस्ता कुराहरू चाहिँ हाम्रो गुणात्मक तथ्याङ्कमा आयो। भने सङ्ख्यात्मक तथ्याङ्क भनेको जुन तथ्याङ्कलाई हामीले सङ्ख्यामा गन्न सक्छौँ, सङ्ख्यामा मान दिन सक्छौँ, तिनीहरूलाई चाहिँ हामी सङ्ख्यात्मक तथ्याङ्क भनेर भन्यौँ। जस्तै 15 वर्षको उमेर भन्दा 15 वर्ष सङ्ख्यात्मक तथ्याङ्क हो, हैन। 30,000 स्यालेरी भयो भने 30,000 को स्यालेरी त सङ्ख्यात्मक तथ्याङ्क हो, हैन। अब 12 किलो कपास भन्यो भने 12 केजी चाहिँ सङ्ख्यात्मक तथ्याङ्क हो कि। त्यही भएर यो दुईटा गुणात्मक तथ्याङ्क र सङ्ख्यात्मक तथ्याङ्क हुन्छन् भनेर यस अगाडि पनि हामीले धेरै छलफल गरेका हुन्छौँ। त यसमा अझ धेरै लम्ब्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही पनि तथ्याङ्क भनेको हामीले यति कुरा बुझ्यौँ। तथ्याङ्क भनेको अनुसन्धानबाट प्राप्त भएको जानकारी हो। तथ्याङ्क भनेको हामीले अनुसन्धान गर्दा विभिन्न प्रश्नहरू बनाएका हुन्छन्, ती प्रश्नहरूलाई चाहिँ हामीले नमुनालाई सोधेका हुन्छौँ। अब यो नमुना छनौट भनेको के हो भन्ने कुरा हामीले अध्ययन प्रस्तावनाको संरचनामा हामीले कुरा गरिसकेका छौँ। र त्यस्तै अन्तर्वार्ता लिएका हुन्छौँ, विभिन्न विज्ञहरूबाट अन्तर्वार्ता लिएका हुन्छौँ, विभिन्न ठाउँमा गएर त्यो क्षेत्र कार्यमै गएर हामीले डाटाहरू लिएका हुन्छौँ, तथ्याङ्कहरू सङ्कलन गरेका हुन्छौँ, जानकारीहरू सङ्कलन गरेका हुन्छौँ। तिनै जानकारीहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दा तथ्याङ्क भन्छौँ। गुणात्मक तथ्याङ्क अझै राम्रोसँग यसलाई चाहिँ हामी डिस्क्राइब गरौँ, केही छैन, समय हाम्रो यो होइन। यदि तपाईँलाई यस विषयमा आउँछ भने स्किप गर्न सक्नुहुन्छ, अलिकति अगाडि सक्नुहुन्छ र अलिकति अगाडि जान सक्नुहुन्छ। र नजानेको अगाडिको विषयहरू नहेरेको विद्यार्थीहरूको लागि चाहिँ यो सहयोगी हुनेछ। त्यसो हुनाले म डिस्क्राइब गर्नै लागेँ है त, चित्त बुझेन क्या त्यत्तिकै स्किप हान्नलाई। सो गुणात्मक तथ्याङ्क भनेको चाहिँ के हो भन्दाखेरि गुणात्मक तथ्याङ्क भनेको गुण जाहेर गर्ने, सङ्ख्यामा व्यक्त गर्न नसकिने। जस्तै दया, माया, रिस हामीले भनिसक्यौँ होइन। म तिमीलाई चाहिँ 2 किलो दया गर्छु भनेर भनिँदैन नि होइन। तिमीलाई माया कति गर्छौ त भन्दा म 10 क्विन्टल गर्छु, 1 टन गर्छु, 2 क्विन्टल गर्छु, 3 टन गर्छु, अथवा त्यसरी सङ्ख्यामा पनि हामीले जनाइँदैन नि त होइन। तसर्थ यस्ता कुरा जो सङ्ख्यामा व्यक्त गर्न चाहिँ सकिँदैन तर गुणको आधारमा त्यसलाई व्याख्या गर्न सकिन्छ भने त्यस्ता तथ्याङ्कहरूलाई चाहिँ हामीले गुणात्मक तथ्याङ्क भनेर भन्छौँ। जस्तै धनी, गरिब, विचार, धर्म होइन, कति किलो धर्म, यति किलो धर्म भन्ने त हुँदैन नि त होइन, धर्म भन्ने हुन्छ क्या, परम्परा होइन, अनि त्यस पछाडि घमण्ड, यस्ता कुराहरू, यस्ता विषयहरू चाहिँ शब्दको मार्फत व्याख्या गर्ने कुरा हुन् कि यिनीहरू। त्यो भएर यिनीहरूलाई चाहिँ हामी गुणात्मक तथ्याङ्क भनेर भन्छौँ। यस्ता तथ्याङ्कहरू विश्लेषण गर्दाखेरि हामीले जति सक्दो शब्दहरूलाई प्रयोग गर्छौँ, वाक्यमा प्रयोग गर्छौँ। यिनीहरू विवरणात्मक हुन्छन्, डिस्क्रिप्टिभ, डिस्क्राइब गर्ने के डिस्क्रिप्टिभ हुन्छन्। तसर्थ यसलाई चाहिँ हामीले शब्दमा जसरी सकिन्छ त्यो अनुसारले चाहिँ व्याख्या गर्दै जान्छौँ। अब सङ्ख्यात्मक तथ्याङ्क, क्वान्टिटेटिभ डाटा। अनुसन्धानबाट प्राप्त जानकारीहरूलाई सङ्ख्यामा प्राप्त गर्न सकिन्छ, सङ्ख्यामा व्यक्त गर्न सकिन्छ भने त्यस्ता तथ्याङ्कलाई चाहिँ हामी सङ्ख्यात्मक तथ्याङ्क भनेर भन्छौँ। जस्तै उमेर, आम्दानी, तौल, कति वर्षको उमेर, 15 वर्षको उमेर, 20 वर्षको उमेर, 20 देखि 25 वर्षसम्मका उमेरका मान्छेहरू यतिजना, अझ त्यसरी हामीले सङ्ख्यामा व्यक्त गर्न सकिन्छ नि, त्यस्तालाई चाहिँ हामी सङ्ख्यात्मक तथ्याङ्क भन्छौँ। जस्तै जनसङ्ख्या, प्रदेश नम्बर 1 को जनसङ्ख्या कति छ, हैन, बागमती प्रदेशको जनसङ्ख्या कति छ, नेपालको जनसङ्ख्या कति छ, भारतको जनसङ्ख्या कति छ, हैन। त्यस्तै तौल कति केजी, कति टन, कति क्विन्टल, 2 केजी, 10 क्विन्टल, 3 टन, हैन। त्यस्तै आम्दानी कति हजार आम्दानी, हैन, तलब कति छ भने यी कुराहरू जुन सङ्ख्यामा आउँछ, हैन, यति 80% मार्क्स, हैन, जुन हाम्रो प्राप्ताङ्क हुन्छ 35 लिएर आउनुपर्ने ठाउँमा अथवा 27, तपाईँहरूको त 27 ल्याउनुपर्छ क्यारे, हैन, 27 लिएर आएका कति, पास भएका कति, फेल भएका कति, त्यो जुन डाटाहरू हामीले सङ्ख्यामा व्यक्त गर्न सक्छौँ नि, त्यस्तो डाटाहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दा क्वान्टिटेटिभ डाटा अथवा सङ्ख्यात्मक तथ्याङ्क भनेर भन्छौँ। अब तथ्याङ्क सङ्कलन, तथ्याङ्क त भनियो हामीले, हैन, तथ्याङ्कबाट चाहिँ हामीले परिणाम निकाल्छौँ, तथ्याङ्क सङ्कलन गरिन्छ, हैन, विभिन्न तरिकाबाट तथ्याङ्कहरू सङ्कलन गर्नुपर्छ, त्यसैबाट निस्केको निष्कर्षलाई चाहिँ हामी अनुसन्धान भन्छौँ, प्रतिवेदन त्यसैबाट आएको निष्कर्षबाट लेख्छौँ भनेर चाहिँ हामी कुरा गऱ्यौँ नि, हैन। तर अब त्यो तथ्याङ्क सङ्कलन गर्ने तरिकाहरू चाहिँ के के हुन् भन्ने कुरा हो कि, विधिहरू चाहिँ के के हुन् भन्ने कुरा हो कि, हैन। तथ्याङ्क सङ्कलनका विधि वा साधनहरूमा अब तथ्याङ्क कसरी सङ्कलन गर्ने त, कुन कुन आधारमा सङ्कलन गर्ने, कस्ता कस्ता विधिहरू चाहिँ हामीले अपनाउन सकिन्छ भन्दा यसमा चाहिँ अलिकति हामी डिटेलमा जान्छौँ है। कुरा गर्न त हामी अन्य लेसनहरूमा पनि अलिअलि कुरा गरिसकेका छौँ, तर यसमा चाहिँ यो के छ त भन्दा स्पेसली यसैको बारेमा यो चाहिँ टपिक हो कि यो युनिट 2 को लेसन 6 है, तथ्याङ्क सङ्कलनका विधि तथा साधनहरू भनेर दिएको छ नि त। त्यही भएर यसमा एकदमै सानो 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 इकाइहरूलाई पनि हामी छोड्दैनौँ है। तसर्थ यो एकदमै डिटेलमा सानो सानो इकाइहरूमा पनि हामी जान्छौँ। त्यो हुनाले यसलाई मजाले अरू लेसनहरू पनि नहेरेको विद्यार्थीहरूले पनि यो लेसनबाट चाहिँ तथ्याङ्क सङ्कलनका विधि र साधनहरूको बारेमा चाहिँ टोटल्ली विद्यार्थीहरू जान्ने हुन्छन्। यसमा अलिकति ध्यान दिएर सुन्ने हो भने अरू लेसनहरू नहेरे पनि यो तथ्याङ्क सङ्कलनका विधि वा साधनहरूमा चाहिँ मस्तले पोख्त भइन्छ। र त्यसैले यो यसमा म एकदमै डिटेलबाट जान्छु, एकदमै सानो सानो इकाइहरूबाट जान्छु है त। र यसको सबैभन्दा पहिलो छ अवलोकन। हामीले अवलोकन भनेको सामाजिक घटनाका बारेमा बुझ्नको लागि हामी त्यही ठाउँमा गएर आँखा र कानको प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ हामी अवलोकन भन्छौँ क्या। जहाँ घटना घटेको छ नि त्यो घटना घटेको ठाउँमै जाने के। जस्तै कुनै ठाउँमा चाहिँ भुइँचालो गयो, भुइँचालो गइसकेपछि कानले सुनेको कुराहरू त सबै कुरा सत्य नहुन पनि सक्छ क्या, हैन। जुन एउटा मर्मराइजिङ भन्ने एउटा गेम हुन्छ नि, त्यसमा चाहिँ हामीले मेसमराइजिङ मर्मराइजिङ के के भनेर भन्छ नि, एउटा शब्द बोलिन्छ अनि पछाडिसम्म जाँदाखेरि चाहिँ त्यो शब्दहरू चाहिँ अर्कै भएर आइदिइसकेका हुन्छ क्या। एउटाले अर्कालाई अर्कोले अर्कालाई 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 गर्दाखेरि त्योहरू चाहिँ ट्विस्ट भएर आइरहेको हुन्छ कि, हैन। ओरिजिनल के हो भन्ने कुरा थाहा पाउँदैनौँ नि त। त्यस्तै गरी हामीले त्यस्तै हुन्छ भनेर अवलोकन भनेको कुरा कानको भन्दा नि आँखाको चाहिँ प्रयोग गरिन्छ कि, अझै धेरै आँखाको प्रयोग गरिन्छ। जुन ठाउँमा घटना घटेको त्यहीँ गएर आफ्नै आँखाले हेरिन्छ अनि त्यस पछाडि वरिपरिको परिवेशलाई चाहिँ निहालिन्छ क्या। त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा अवलोकन भनेर भन्छौँ। अब यहाँ सिए मोजर, यसको डेफिनेसन अगाडि पनि राखिदिएको छ। सिए मोजरले के भनेका छन् भन्दाखेरि अवलोकनमा कानबाट सुन्ने र बोलेका आवाजभन्दा पनि प्रत्यक्ष आँखाले देखिन्छ भन्छ है। अवलोकनमा कानबाट सुन्ने र बोलेका आवाजभन्दा पनि प्रत्यक्ष आँखाले देखिन्छ भन्न खोजेको घटनास्थलमा जहाँ जुन घटनाहरू घटिरहेका छन्, जुन ठाउँमा समस्या छ त्यो ठाउँमा गएर अनुसन्धानकर्ताले आफै गएर आफ्नै आँखा र कानको प्रयोग गरेको हुन्छ। कान अथवा बोलीभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण आफ्नै आँखाको प्रयोग गरेको हुन्छ। आफ्नै आँखाले हेरेको हुन्छ, देखेको हुन्छ। त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा अवलोकन भनेर भनिन्छ। अवलोकन खास गरिकन चार किसिमको हुन्छ है। यहाँ एउटा चार्ट बनाइदिएको छु मैले, स्क्रिनसट लिनुहोला तपाईँहरूले पनि। मैले धेरै पटक भनि पनि सकेको छु। हामीले उत्तर लेख्दाखेरि चित्रलाई अथवा चार्टहरूलाई चाहिँ विशेष स्थान दिनुपर्ने हुन्छ र यसरी विशेष स्थान दिँदाखेरि एक त एन्सरको भोल्युम पनि धेरै देखिन्छ र अर्को कुरा एट्र्याक्टिभ पनि हुन्छ भनेर बार बार भनिरहेका छौँ हामीले, होइन? त्यसो हुनाले यहाँ पनि मैले एउटा चार्ट बनाइदिएको छु अवलोकन विधिको, कति कति किसिमको चाहिँ अवलोकन विधि हुन्छ भनेर। यहाँ चाहिँ चार किसिमको अवलोकन विधि हुन्छ। एउटा सहभागी अवलोकन विधि हुन्छ, अर्को असहभागी अवलोकन विधि हुन्छ, अर्को अर्ध सहभागी अवलोकन विधि हुन्छ र अर्को चाहिँ सामूहिक अवलोकन विधि हुन्छ। र यो चार्टलाई टक्क लाएर तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोस् र आफ्नो नोट कपीमा पनि यसलाई नोट गर्नुहोस् र परीक्षाको समयमा त्यो अवलोकनको बारेमा आयो अथवा तथ्याङ्क सङ्कलनका साधनहरूको बारेमा आयो भने टक्क लाएर यसलाई चाहिँ यो चार्टलाई राख्नुहोला। उसो भए सहभागी अवलोकन पद्धति अथवा विधि, पार्टिसिपेन्ट अब्जर्भेसन भनेको चाहिँ के हो त भन्ने विषयमा छलफल गरौँ है त। पार्टिसिपेन्ट अब्जर्भेसन भनेको अथवा सहभागी अवलोकन भनेको जुन समुदायमा, जुन ठाउँमा बसेर, जुन ठाउँलाई हामीले क्षेत्र कार्य बनाएका छौँ त्यही ठाउँमा गएर बसेर उनीहरूले मनाउने चाडपर्व पनि मनाएर, उनीहरूले खाने खानेकुराहरू पनि खाएर, उनीहरूले लगाउने लगाउने लुगाहरू पनि लगाएर, उनीहरूले मनाउने परम्परा पनि मनाएर त्यही समुदायमा बसेर अनि अवलोकन गर्छौँ भने त्यसलाई हामी सहभागी अवलोकन भनेर भनिन्छ। अब जस्तै कुनै एउटा समुदायको, ल कुनै मगर समुदायको बारेमा चाहिँ मैले अनुसन्धान गर्दैछु। अब त्यो मगर समुदायको बारेमा अनुसन्धान गर्दाखेरि अब म चाहिँ त्यो एक वर्ष चाहिँ मैले मगर समुदायमा बिताउनु पर्ने हुन्छ। किनभने मगर समुदायमा के कस्ता चाडपर्वहरू मनाउँछन्, कस्तो कस्तो खानेकुराहरू खान्छन्, उनीहरूको परम्परा के छ, कस्तो चाडपर्वमा उनीहरू कस्ता खालका आभूषणहरू लगाउँछन्, लुगाहरू लगाउँछन् भन्ने कुरा त डिटेलमा हेर्नु पर्यो नि त, होइन? त्यो भएर अब म मगर समुदायको बारेमा अनुसन्धान गर्दैछु भने म चाहिँ त्यो मगर समुदायमा एक वर्ष बस्नुपर्छ र त्यही बसेर तिनीहरूले खाने खानेकुराहरू खाएर तिनीहरू सँगसँगै बसेर चाहिँ मैले हेर्नुपर्ने हुन्छ। र साथै अब यसको अझै एउटा कोर कुरो चाहिँ, मुख्य कुरो, गुदे कुरो चाहिँ के छ भन्दाखेरि मैले त्यो समुदायको बारेमा अध्ययन गर्दाखेरि मगर समुदायलाई थाहा हुन्छ मैले त्यहाँको बारेमा अध्ययन गर्दैछु भनेर। त्यसैलाई भन्छ सहभागी अवलोकन पद्धति। गुदी कुरा त्यो हो है। म त्यो समुदायमा बस्छु र त्यो समुदायका मान्छेलाई पनि थाहा छ कि यो मान्छेले चाहिँ मगर समुदायको अध्ययन गर्दैछ। त्यसो भइसकेपछि एउटा फाइदा के हुन्छ भन्दाखेरि आफूले चाहेको डाटाहरू सोधी सोधिकन चाहिँ लिन पाइन्छ, होइन? र अर्को एउटा बेफाइदा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो समुदाय हाम्रो चाहिँ अध्ययन गर्न आइरहेको छ, अनुसन्धान गर्न आइरहेको छ है मान्छे भनिसकेपछि अलिकति बनावटी भइदिन्छ क्या। उनीहरूले आफ्ना जुन ऱ्यान्डमली अब रेगुलरली गर्ने कुराहरूमा अलिकति जुन नराम्रा पक्षहरू पनि हुन्थे नि, होइन? कुनै कुप्रथाहरू होलान्, होइन? कुनै कुनैमा अब अन्धविश्वासहरू पनि होलान्। अब ती अन्धविश्वासहरूलाई, ती कुप्रथाहरूलाई चाहिँ उनीहरू लुकाउन खोज्छ कि। त्यस हुनाले यसमा चाहिँ एउटा फाइदा हुन्छ। त्यो फाइदा भनेको चाहिँ आफूले चाहेको डाटाहरू चाहिँ लिन सकिन्छ सोधी सोधिकन। र अर्को बेफाइदा, एउटा बेफाइदा हुन्छ, त्यो बेफाइदा भनेको चाहिँ बनावटी भइदिन्छ के समाज। जस्तै कुनै एउटा परिवारमा सौतेलो आमा छ, होइन? पाहुना पाछा जाँदाखेरि, बाहिरबाट मान्छे जाँदाखेरि चाहिँ त्यो सौतापट्टिको छोरीलाई चाहिँ, छोराछोरीलाई एकदमै माया गरे जस्तो गर्छ क्या, किनकि बाहिरबाट मान्छे आएछ भन्ने उसलाई थाहा छ नि त, होइन? अनि जसै मान्छेहरू जान्छ अनि पछि असलियतमा आउँछन् क्या उनीहरू, होइन? सबैले त्यस्तो नगर्लान्, मैले एउटा उदाहरण मात्रै दिन खोजेको कि, होइन? हो त्यस्तै भइदिन्छ के, बनावटी भइदिन्छ समाज। त्यो हुनाले यो चाहिँ सहभागी, अब हामीले चाहिँ यति कुरा के कुरा बुझ्नु पर्यो भने सहभागी अवलोकन पद्धति भन्नाले समुदायमा बसेर समुदायलाई थाहा दिएर, दुईवटा कुरा, समुदायमा बसेर प्लस समुदायलाई थाहा दिएर।
हामीले तथ्याङ्क सङ्कलन गर्दछौँ भने त्यसैलाई चाहिँ हामी के भन्छौँ भन्दा सहभागी अवलोकन पद्धति भनेर भन्छौँ। अब आउँछ असहभागी अवलोकन पद्धति। असहभागी अवलोकन पद्धति अथवा नन पार्टिसिपेन्ट अब्जर्भेसन भनेको अब यहाँ तपाईँहरूले अलिकति गेस गरिसक्नुभयो होला। असहभागी भनेको त्यो समुदायमा गएर नबस्ने होला, सहभागी नहुने होला, उनीहरूले मनाएका चाडपर्व नमनाउने होला, हैन, कहिलेकाहीँ गएर हेर्ने होला टाइपले त दिमागमा आइरहेछ होला नि। यदि त्यो सोच्नु भएको छ भने रङ सोच्नु भएको छ कि। असहभागी अवलोकन पद्धति भनेको चाहिँ के हो भन्दा अनुसन्धानकर्ता त्यो समुदायमा गएर त बस्छ, किनभने अवलोकन भनेको त त्यही ठाउँमै गएर हेर्ने भनेको छ नि त हामीले, होइन, आँखाको प्रयोग गर्ने भनेको छ नि त हामीले, होइन। त्यो न अवलोकन भनेपछि त ओभियसली त्यहाँ चाहिँ जान त पर्यो पर्यो क्या, त्यहाँ बस्नु त पर्यो पर्यो क्या। अझै समुदायहरूको विषयमा जस्तै अझै अघि पनि हामीले उदाहरण दिएको थियौँ, मगर समुदायको बारेमा अध्ययन गर्दा भनेको छौँ नि, होइन। मगर समुदायको बारेमा अध्ययन गर्नु छ भने त्यो मगर समुदायमा एक वर्ष त बिताउनु पर्यो पर्यो क्या। त्यो अवलोकन भनेपछि त त्यो पर्यो पर्यो। तर असहभागी भनेको चाहिँ के हो त भन्दा त्यो मगर समुदायलाई थाहा छैन क्या, यहाँ चाहिँ अनुसन्धान भइरहेछ भन्ने। मान्छे लुकेर बसिरहेछ, उसको इन्टेन्सन त्यो समुदायमा बसेर त्यो मान्छेले के गरिरहेछ भन्ने कुरा चाहिँ त्यो समुदायको मान्छेलाई थाहा हुँदैन कि। बस्न त बस्छ नै है, थाहा चाहिँ हुँदैन। त्यति मात्रै भन्न खोजेको असहभागी भनेको। यहाँ हामीले असहभागी भन्ने बित्तिकै सहभागी नहुने भन्ने कुरा चाहिँ सोचे आउला, होइन। सहभागी नहुने भनेको होइन, त्यो समुदायमा बस्ने नै हो, हेर्ने नै हो, एक वर्ष पनि बस्ने नै हो, होइन। उनीहरूले मनाउने चाडपर्व अनि त्यसपछि खाने खाना, रीतिरिवाज, प्रथा परम्परा पनि मान्ने नै हो, मनाउने नै हो, तर समुदायको मान्छेलाई थाहा हुँदैन, त्यति मात्रै। अब यसको एउटा फाइदा के हुन्छ त भन्दाखेरि समुदायका मान्छे चाहिँ बनावटी हुन पाउँदैनन्, किनभने उनीहरूलाई थाहा छैन नि त समुदायमा आएर हाम्रो बारेमा चाहिँ अध्ययन गर्दैछ भन्ने कुरा थाहा छैन नि त, होइन। त्यो हुनाले के अरे उनीहरू बनावटी नाटकीय हुन चाहिँ पाउँदैनन्। र अर्को एउटा बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि आफूले चाहेको अनुसन्धानको डाटा जुन चाहिँ तथ्याङ्क हो त्यो चाहिँ कहिलेकाहीँ नआउन सक्छ क्या। त्यस्तो अवस्थामा कुनै पनि हालतमा समुदायका मान्छेलाई सोध्नै पर्ने हुन्छ, होइन। अनि तैँले किन, तँलाई किन चाहियो यो टाइपले कसैले भन्यो भने, होइन, त्यहाँ त अब भन्नु पर्यो नि त, म अनुसन्धान गर्दैछु त्यही भएर चाहिँ मलाई डाटा चाहिएको भन्नु पर्यो नि त, होइन। त्यो भएर असहभागी अवलोकन पद्धतिको एउटा फाइदा समाज नाटकीय हुँदैन, हुन पाउँदैन, होइन। अघि मैले उदाहरण दिएँ जस्तो सौतेली आमाले बच्चालाई कस्तो खालको व्यवहार गर्छ भन्दाखेरि उसले असली थाहा नभएपछि चाहिँ छिमेकीले देखाएको छैन भने त्यही अनुसारले उसलाई चाहिँ ट्रिट गरिरहेको हुन्छ, त्यो छिमेकीले थाहा नपाइकन परबाट हेरेको हुन्छ, होइन। त्यही हो। अब अर्को चाहिँ के हुन्छ त भन्दा एउटा बेफाइदा चाहिँ के हो त भन्दा चाहिएको डाटा चाहिँ आफूले लिन कहिलेकाहीँ सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ सहभागी हुनै पर्छ अथवा थाहा दिनै पर्छ, त्यो चाहिँ एउटा बेफाइदा हो। अब आउँछ अर्ध सहभागी अवलोकन पद्धति, क्वासी पार्टिसिपेन्ट अब्जर्भेसन। अब यहाँ आउँदाखेरि चाहिँ टोटल्ली गेस गर्न चाहिँ सकियो है। अर्ध सहभागी भनिसकेपछि अर्ध सहभागी भनेको चाहिँ के हो त भन्दा कुनै अवस्थामा समुदायका मान्छेलाई थाहा दिएर त कुनै अवस्थामा समुदायका मान्छेलाई थाहा नदिएर, हैन, सूचनाहरू सङ्कलन गरिन्छ, तथ्याङ्कहरू सङ्कलन गरिन्छ भने त्यसलाई के भनिन्छ त भन्दा अर्ध सहभागी अवलोकन विधि भनेर भनिन्छ है। कुनै समयमा चाहिँ त्यो समुदायमा बसेर चाहिँ हामीले अवलोकन गरिएकै हुन्छ, तर हामीले चाहिँ अवलोकन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि हामीले अलिकति म्यान पावर पनि राखेका हुन्छौँ। सो कहिले चाहिँ अब चिनेको मान्छे गइदिन्छ, हेरिदिन्छ, हेर्छ, बस्छ, कहिले नचिनेको मान्छे त्यहाँ समाजमा जान्छ अनि त्यस पछाडि ऊ बसेर हेर्छ क्या। तसर्थ अर्ध सहभागी अवलोकन पद्धति भन्नाले आफूलाई आवश्यक परेको बेलामा समुदायका मान्छेसँग परिचित हुने, आवश्यक नपरेको बेलामा चाहिँ लुकेर हेर्ने क्या। त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा अर्ध सहभागी अवलोकन पद्धति भनेर भन्छौँ। र यो सबैभन्दा बेस्ट हो। यसमा चाहिँ न सोसाइटी नाटकीय भइदिन पाउँछ, न चाहिँ आफूलाई चाहिएका तथ्याङ्कहरू चाहिँ ला पाइएन भन्ने टेन्सन पनि हुँदैन के।
अब यस्तो अवस्थामा चाहिँ हामीले सबैभन्दा मजाले तथ्याङ्क सङ्कलन गर्ने तरिका एउटा भनेको अर्धसहभागी अवलोकन पद्धति हो। अर्को छ सामूहिक अवलोकन, मास अब्जर्भेसन। मास अब्जर्भेसन भनेको कस्तो हो भन्दाखेरि विभिन्न विषयका ज्ञाताहरूलाई एउटै सामाजिक समस्याको बारेमा अध्ययन गर्दा विभिन्न कोणहरूबाट अध्ययन गर्छ क्या। त्यसैलाई चाहिँ हामी मास अवलोकन भनेर भन्छौँ। जस्तै हामी मगर समुदायकै कुरा गरेका छौँ नि त होइन। अब यहाँ विभिन्न विधाका मान्छेहरू त्यहाँ जान्छन्। कोही समाजशास्त्री जान्छ, कोही मानवशास्त्री जान्छ, कोही अर्थशास्त्री जान्छ, कोही राजनीति शास्त्री जान्छ होइन। समाजशास्त्रीले समाजको बारेमा मात्रै हेर्छ, मानवशास्त्रीले मान्छेको व्यवहारको मात्रै बारेमा हेर्छ, राजनीतिशास्त्रीले त्यहाँको पोलिटिक्स कस्तो छ, कस्तो खालको समाजमा त्यो राजनीति छ, त्यो राजनीति कस्तो तरिकाले गरिरहेछन्, त्यहाँ कस्ता कस्ता राजनीतिक संस्थाहरू छन् भनेर चाहिँ हेर्छ राजनीतिशास्त्रले। इतिहासशास्त्रीले चाहिँ मगर समुदायको इतिहास कोट्याउनतिर जान्छ होइन। अर्थशास्त्रीले मगर समुदायले चाहिँ कहाँ कहाँबाट आर्थिक क्रियाकलापहरू गर्छन्, उनीहरूको आम्दानीको स्रोत के हो, कसरी चाहिँ उनीहरूले घर चलाइरहेका छन्, उनीहरूको आर्थिक स्रोत के हो भनेर त्यो अर्थशास्त्रीले हेर्छ होइन। एउटा समस्या चाहिँ एउटा हुन्छ होइन, तर त्यहाँ धेरै विषयका विज्ञहरूलाई चाहिँ अवलोकन गर्न पठाइन्छ, अध्ययन गर्न पठाइन्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दा सामूहिक अवलोकन भनेर भन्छौँ। यहाँ चाहिँ अलिकति नझुकिनु होला। सामूहिक अवलोकन भनेको समूहमा मान्छे राख्ने अनि त्यही समूहका मान्छेलाई चाहिँ अध्ययन गर्ने भन्ने टाइपको दिमागमा नि आउन सक्छ, फेरि त्यो होइन। सामूहिक अवलोकन भनेको एउटा विषयको बारेमा चाहिँ अध्ययन गर्ने हो, तर त्यहाँ विभिन्न विषयका ज्ञाताहरू चाहिँ त्यहाँ जान्छन्। अब जस्तै एलजिबिटिआइक्यूको बारेमा चाहिँ कुरा गर्नु पर्यो, यौनिक अल्पसङ्ख्यकका बारेमा चाहिँ कुरा गर्नु पर्यो, त्यो सोसाइटीको त्यो चाहिँ मान्छेहरूको चाहिँ अवस्था कस्तो छ, समस्याहरू के के छन् भनेर चाहिँ अध्ययन गर्नु पर्यो भने अब त्यो एलजिबिटिआईको आईहरूको चाहिँ अध्ययन गर्दाखेरि त्यहाँ राजनीतिशास्त्रीलाई पनि पठाइन्छ, अर्थशास्त्रीलाई पनि पठाइन्छ, समाजशास्त्रीलाई पनि पठाइन्छ, मानवशास्त्रीलाई पनि पठाइन्छ। अनि उनीहरूको चाहिँ विभिन्न कोणहरूबाट अध्ययन गरिन्छ कि, अनि त्यो भएर यसलाई सामूहिक अवलोकन भनेर भनिएको है त। बुझ्नुभयो कि बुझ्नु भएन? सामूहिक अवलोकन भनेको समस्या एउटा हुन्छ, तर त्यो समस्यालाई विभिन्न दृष्टिकोणबाट हेरिन्छ हैन। यहाँ त अर्थशास्त्रीले त अर्थशास्त्रको कुरा मात्रै हेर्छ नि त, समाजशास्त्रीले त समाजशास्त्रको कुरा मात्रै हेर्छ नि त हैन। अनि पछि फेरि मानवशास्त्रीले त मानवशास्त्रको कुरा मात्रै, मान्छेको व्यवहार मात्रै हेर्छ नि त। त्यो भएर विभिन्न विज्ञहरूलाई आफ्नो आफ्नो विज्ञता चाहिँ टेस्ट गर्न पठाउँछ, आफ्नो आफ्नो विज्ञता प्रयोग गर्न पठाउँछ के। त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा सामूहिक अवलोकन भनेर भनिन्छ। यसको उद्देश्य चाहिँ के हो त भन्दा सामाजिक समस्यालाई अथवा समुदायका विभिन्न पक्षहरूलाई जस्ताको तस्तै, जस्तै सांस्कृतिक पक्ष पनि हेर्ने, आर्थिक पक्ष पनि हेर्ने, राजनैतिक पक्ष पनि हेर्ने, सामाजिक पक्ष पनि हेर्ने, वातावरणीय पक्ष पनि हेर्ने, एकैपटक अध्ययन गर्नु छ भने त्यस्तो बेलामा यो अध्ययन, यो अवलोकन विधि प्रयोग गरिन्छ है। फेरि एकचोटि भनौँ है त, यसको मुख्य उद्देश्य भनेको कुनै पनि सामाजिक समस्या वा सामाजिक पक्षलाई विभिन्न दृष्टिकोणबाट विभिन्न पक्षद्वारा त्यसलाई अवलोकन गरिन्छ। जस्तै सांस्कृतिक पक्षबाट हेरिन्छ, संस्कृतिको मात्रै अध्ययन गर्ने एउटा टोली छ, आर्थिक पक्षबाट हेर्नलाई आर्थिक क्रियाकलाप मात्रै अध्ययन गर्ने अर्को टोली छ, राजनैतिक संस्थाहरू हेर्ने राजनैतिक अर्को टोली छ हैन। वातावरणको कुरा हेर्नलाई फेरि वातावरण इन्भाइरोमेन्ट सम्बन्धी विज्ञहरू पनि खटाइन्छ। तिनीहरूको थ्रु चाहिँ एकैपटक त्यो समस्याहरूको बारेमा चाहिँ अध्ययन गरिन्छ भने त्यसलाई भनिन्छ मास अवलोकन। अब आउँछ अन्तर्वार्ता। अब मैले सुरुमै भनेको छु यो भिडियो लामो जानेवाला छ, सो अब विद्यार्थीहरूलाई चाहिँ बोर बोर लाग्न, मेरो अनुहार देख्दाखेरि पनि बोर बोर लाग्ने बेला हुन थालिसकेको छ है। त्यो हुनाले अब बोर चाहिँ नलागोस् भनेर चाहिँ एउटा चुटकिला चाहिँ म भनिदिन्छु ल, तपाईँहरूलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ होस् भनेर के। अन्तर्वार्तामा जानुभन्दा पहिला म अबको विधि भनेको अन्तर्वार्ता, अब हामीले छलफल गर्ने विषय भनेको अन्तर्वार्ता हो। त्यो अन्तर्वार्ताको विधिमा जानुभन्दा पहिला म एउटा माइन्ड फ्रेस चाहिँ गराइदिन्छु है। अनि एउटा चुटकिला भन्दैछु। एउटा जँड्याहा रहेछ अरे होइन, त्यो जँड्याहा चाहिँ एक रात भगवान्को प्यारो भएछ अरे क्या।
भगवानको प्यारो भएछ भन्नुको मतलब ऊ चाहिँ मरेछ भनेको होइन। अनि त्यस पछाडि भगवान आएर त्यो जँड्याहालाई चाहिँ सोधेछन् के के छ भनेर सोद्धाखेरि जँड्याहाले चाहिँ एकदमै रुँदै बिन्ती गरेछ कि, अनि भगवान्जी मलाई चाहिँ एकचोटिलाई चाहिँ मलाई माफ गरिदिनुहोस्, म अब जाँड पनि खान्न, मलाई चाहिँ पृथ्वीमा पठाइदिनुहोस्, मलाई जिउँदो बनाइदिनुहोस्, मलाई बाँच्ने इच्छा छ भनेर चाहिँ उसले एकदमै रिक्वेस्ट गरेछ क्या। अनि भगवान्ले अब त्यस्तो गर्न मिल्दैन, यो चाहिँ सृष्टिको विपरीत कुरा हो, यो चाहिँ गर्न मिल्दैन भनेर सम्झाउने कोसिस गर्नुभएछ होइन। अनि त्यस पछाडि जँड्याहाले चाहिँ मानेनछ। नमानेपछि अनि उसले भगवान्ले चाहिँ एउटा शर्त राख्नुभएछ, यदि त कुखुराको पोथी मात्रै भएर जान्छस् भने ल ठिक छ, जा पृथ्वीमा जा, तर अरू चाहिँ भएर मान्छे भएर अरू कुनै भएर चाहिँ म पठाउँदिनँ, कुखुराको पोथी भएर पृथ्वीमा फर्केर जान्छस् भने जा भनेर चाहिँ भन्नुभएछ अरे क्या। अनि त्यस पछाडि त्यसले पनि हुन्छ, म कुखुराकै पोथी भएर भए पनि म चाहिँ पृथ्वीमा जान्छु भनेर चाहिँ भनेछ क्या। अनि पृथ्वीमा गएछ। अनि त्यस पछाडि उसले एउटा चाहिँ अन्डा पारेछ होइन। अनि त्यो अन्डा देख्दाखेरि त पहेँलो रहेछ, सुनको अन्डा रहेछ, एकदमै खुसी भएछ होइन। अनि त्यस पछाडि फेरि पनि अन्डा पार्न सक्छु कि भनेर फेरि बल गरेर अन्डा पारेछ, फेरि पनि सुनकै अन्डा आएछ होइन। अनि अब ला अब त सुनकै अन्डा पाइरहेको छु मैले, म त एकदमै खतरा रहेछु भनेर अनि फेरि अर्कोचोटि पनि बल गरेर चाहिँ सुनको अन्डा पार्दै रहेछ। अनि त्यही बेलामा उसको श्रीमती आएर कुच्चोको डाँठै डाँठले टाउकोमा हिर्काएछ कि, ओइ जँड्याहा, अघि नैदेखि बिस्तारामा आची गरेको गरै छस् त, कतिका जाँड खाएको भनेर चाहिँ उसलाई श्रीमतीले चाहिँ एकदमै हान्दै थियो क्या। ए कस्तो लाग्यो? अब यहाँ स्लाइडमा अर्को अन्तर्वार्ता पनि राखिदिएको छ, जस्तै संरचित अन्तर्वार्ता, असंरचित अन्तर्वार्ता र अर्धसंरचित अन्तर्वार्ता भनेर संरचनाको आधारमा चाहिँ अर्को अन्तर्वार्ता पनि हुन्छ। त्यो कस्तो भन्दा संरचित अन्तर्वार्ता भनेको पहिले चाहिँ अन्तर्वार्ताकारलाई चाहिँ एउटा बन्द बनाइन्छ क्या, त्यसमा एउटा प्रश्नहरू सेटिङ गरिएको हुन्छ, त्यो प्रश्न बाहेक अरू प्रश्न चाहिँ अन्तर्वार्ताकारले सोध्न पाउँदैन। त्यसमा चाहिँ निश्चित प्रश्नहरू बनाइएको हुन्छ, त्यही प्रश्नहरू मात्रै चाहिँ उसले सोध्ने हो, त्यहाँभन्दा बाहिरको चाहिँ सोध्न पाउँदैन, जसलाई चाहिँ हामीले संरचित अन्तर्वार्ता भनेर भन्छौँ हैन। त्यहाँ चाहिँ पहिले होमवर्क गरिएको हुन्छ, कार्यक्रम चलाउने मान्छेलाई पहिले त्यहाँ प्रश्नहरू दिइएको हुन्छ, तिनै दिइएका प्रश्न बाहेक अन्य प्रश्नहरू सोध्न उसले पाउँदैन। सिर्फ त्यसमा के फर्म्याट संरचना गरिएको छ, प्रश्नहरू संरचना गरिएको छ, त्यही संरचना गरिएका प्रश्नहरू मात्रै अन्तर्वार्ताकारले सोध्छ, त्यहाँभन्दा बाहिर चाहिँ ऊ जाँदैन। त्यसैलाई भनिन्छ संरचित अन्तर्वार्ता। अब असंरचित अन्तर्वार्ता भनेको लाइक ऋषि धमला है, धमलाजीलाई केही प्रश्न आएन, अब सोध्न आएन भने चाहिँ ल एउटा गीत गाइदिनुहोस् त भनेर चाहिँ भन्छ नि हैन। अनि त्यो धमलाको इन्टरभ्यू हेर्दाखेरि कुनै कुनै बेला त मेरो आफ्नै हात पनि टिभीभित्र पुग्थ्यो भने एक पञ्च लगाइदिन्थ्यो होला भन्ने जस्तो खालको रिस उठिरहेको हुन्छ नि आफूलाई पनि हैन। त्यस्तो खालको अन्तर्वार्ता संरचित असंरचित के बेला बेलामा अन्तर्वार्ताकारहरूले चाहिँ त्यो त अति नै भयो होइन, त्यो त अति नै भयो, त्यो त वर्कआउट नगरेको, होमवर्कै नगरेको खालको अन्तर्वार्ता हो, त्यसलाई भन्न त मिल्दैन। तर यहाँ चाहिँ असंरचित अन्तर्वार्तामा अन्तर्वार्ता लिने मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ ओपन हुन्छ, खुल्ला हुन्छ क्या, उसलाई बाँधिएको हुँदैन। उसले प्रश्न तर संरचना प्रश्नहरू बनाएको त हुन्छ, तर उत्तर आउँदाखेरि आवश्यक ठान्यो भने बिचबिचमा अरू प्रश्नहरू पनि गर्न पाउँछ क्या। त्यसैलाई चाहिँ हामीले असंरचित अन्तर्वार्ता भनेर भन्छौँ। असंरचित भन्ने बित्तिकै जे पाए त्यही क्वेसन सोध्ने अथवा जहाँ पाए त्यहीँ घुस्ने भन्न खोजेको चाहिँ होइन होइन। यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि प्रश्नहरू पहिला बनाएका पनि हुन्छन्, हुनलाई नहुने होइन, प्रश्नहरू पहिल्यै बनाइन्छ, तर त्यो प्रश्नको उत्तर अन्तर्वार्ताकारले दिँदा दिँदै हामीलाई बिचैमा फेरि अर्को प्रश्न गर्न मन लाग्यो होइन, बिचमै हामीले प्रति प्रश्न गर्न मन लाग्यो भने त्यस्तो अवस्थामा अन्तर्वार्ता लिने मान्छेले अन्तर्वार्ताकारसँग चाहिँ प्रति प्रश्न गर्नु पाउँछ क्या। त्यसैलाई असंरचित अन्तर्वार्ता भनिन्छ। अब अर्धसंरचित अन्तर्वार्ता भनेको त यो दुईटा बुझिसकेपछि थाहा भइहाल्यो होला। बेला बेलामा संरचित, बेला बेलामा असंरचित प्रश्नहरू पनि तयार गरिएको हुन्छ र तिनै प्रश्नहरूलाई पनि सोधिन्छ र आवश्यक परेको ठाउँमा असंरचित प्रश्न तत्कालै अन the spot बनाएर पनि सोधिन्छ। त्यसैलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि अर्धसंरचित प्रश्न अन्तर्वार्ता भनेर भनिन्छ। अर्को छ प्रश्नावली। प्रश्नावली भनेको सामाजिक अनुसन्धानको क्रममा तयार पारिएको प्रश्नहरूको सूचीलाई नै के भनिन्छ त भन्दा प्रश्नावली भनिन्छ। यसमा उत्तरदाता र अनुसन्धानकर्ताको बीचमा अवैयक्तिक सम्बन्ध रहन्छ। वैयक्तिक भनेको चाहिँ बोल्ने, भेटेर बोल्ने हो नि त। अब यसमा चाहिँ अवैयक्तिक हुन्छ। जस्तै पहिला पहिला चाहिँ प्राय प्रश्नावली के हुन्थ्यो भन्दा हुलाकबाट पठाइन्थ्यो कि जुन ठाउँमा आफूलाई जान अलिकति अप्ठ्यारो लाग्छ, अप्ठ्यारो हुन्छ, जान सकिएको छैन, तर त्यहाँको परिवेशको बारेमा चाहिँ डाटा आफूलाई चाहिएको छ भने त्यस्तो अवस्थामा चाहिँ हुलाकबाट पठाइन्थ्यो र त्यहाँबाट उसलाई चाहिँ हुलाकबाट प्रश्न गइसकेपछि उत्तरदाताले उत्तर भरेर चाहिँ पठाउँथे कि। तर अहिले चाहिँ अब प्रविधिको, सूचना तथा प्रविधिको जमाना छ नि त, त्यो भएर अहिले चाहिँ के छ त भन्दा गुगल फर्म बनाएर गुगल फर्मबाट चाहिँ प्रश्न पठाइन्छ र त्यहाँबाट चाहिँ भरेर पठाउनु है भनेर भनिन्छ। त्यसैलाई नै के भनिन्छ त प्रश्नावली भनिन्छ। जुनसुकै अनुसन्धान गर्दाखेरि पनि हामीले प्रश्नहरू बनाउनुपर्छ र त्यो प्रश्नहरू पनि त्यो अनुसन्धानमा चाहिँ म आफूले गरेको अनुसन्धानको जुन बाइन्डिङ हुन्छ त्यो बाइन्डिङमा पछाडिपट्टि प्रश्नहरू मैले यो यो प्रश्नहरू सोधेको हो भनेर प्रश्नहरू पनि त्यहाँ राख्नुपर्छ, राखिनुपर्छ। तपाईँहरूले पनि विद्यालयमा पक्कै पनि यो के अरे सामाजिक शिक्षा अध्ययन तथा जीवनोपयोगी शिक्षामा यही 2 नम्बरको यो अनुसन्धान गर्दाखेरि पक्कै पनि एउटा केही प्रतिवेदन राइटिङ लेख्नुभयो होला, प्रस्तावना राइटिङ अथवा के त लेख्नुभयो होला नि होइन। त्यति बेला तपाईँहरूले पनि बनाउनु भयो होला नि, प्रश्नहरू बनाउनु परियोजना कार्य गर्दाखेरि के प्रश्नहरू बनाउनु भयो होला नि होइन। त्यसैलाई के भनिन्छ भन्दा प्रश्नावली भनेर भनिन्छ के। अब जस्तै मगर समुदायमा गएर हामीले त्यो मगर समुदायको बारेमा प्रश्नहरू सोद्धाखेरि चाहिँ हामीले तपाईँ को नाम के हो, तपाईँ कति वर्षको हुनुभयो, तपाईँले कति पढ्नु भएको छ होइन, तपाईँ यो समुदायको सदस्य बनेको जस्तै जन्मैदेखि हो कि विवाह गरेर आएको भनेर क्या, कहिलेदेखि हो, तपाईँ यहाँ बस्नुभएको कहिलेदेखि हो होइन, तपाईँले कुन कुन धर्म मान्नुहुन्छ, तपाईँले कस्तो कस्तो चाडपर्वहरू मनाउनुहुन्छ, तपाईँका संस्कृतिहरू के के हुन्, तपाईँले कुन भाषा बोल्नुहुन्छ, तपाईँले बोल्ने भाषाहरूमा मगर भाषा पर्छ कि पर्दैन, मगर भाषा यो समुदायमा कतिजनाले बोल्छन्, नयाँ जेनेरेसनहरूले मगर भाषा जानेको छ कि छैन होइन। यस्ता यस्ती कुराहरू जस्तै मृत्युको सेरेमनी तपाईँहरू कसरी गर्नुहुन्छ, जन्मको सेरेमनी तपाईँहरू कसरी गर्नुहुन्छ, विवाहको सेरेमनी तपाईँहरू कसरी गर्नुहुन्छ भने डिटेलमा हामीले चाहिँ प्रश्नहरू धेरै बनाउँछौँ। त्यो प्रश्नहरू त्यही उत्तरदातालाई सोधेर त्यहीँबाट आएका डाटाहरू एनालाइसिस गर्ने हो क्या। तसर्थ यो प्रश्नावली भन्ने कुरा अब कुनै ठाउँमा आफू पुग्न सकिएन भने त्यस्तो ठाउँमा चाहिँ हामी प्रश्नहरू बनाएर पठाउँछौँ है, र त्यसैलाई चाहिँ हामी के भनिन्छ भन्दा प्रश्नावली भनेर भनिन्छ। अब यहाँ प्रश्नावली पनि खास गरिकन धेरै किसिमका छन्, तर मैले यहाँ 4 किसिमको मात्रै यहाँ राखिदिएको छु। यो चाहिँ इम्पोर्टेन्ट छ, यो जानिसकेपछि अरू त्यति धेरै नजाने पनि हुन्छ भन्न त मिल्दैन, भइसकेपछि जान्नुपर्छ। तैपनि यति जानिसकेपछि कक्षा 12 को लागि चाहिँ पुग्छ। अनि एउटा छ खुल्ला प्रश्नावली, अर्को छ बन्द प्रश्नावली, अर्को छ मिश्रित प्रश्नावली र अर्को छ चित्रमय प्रश्नावली। अब खुला प्रश्नावली भनेको के हो, बन्द प्रश्नावली भनेको के हो, मिश्रित प्रश्नावली भनेको के हो, चित्रमय प्रश्नावली भनेको के हो, यो विषयमा अलिकति छलफल गरौँ है त। खुला प्रश्नावली भनेको अब हामीले कुनै प्रश्न बनाएर त्यसमा उत्तरदातालाई मजाले लेख्न दिने क्या, उत्तरदातालाई बन्द नगर्ने, जति मन लाग्छ आफूले लेख्छ क्या। जस्तै तपाईँले के काम गर्नुहुन्छ, तपाईँले गरेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ मैले कुनै एउटा प्रश्न सोधेँ भने अब उसले चाहिँ मैले आफ्नो म यो काम गर्छु, म यो काम गर्दाखेरि म यतिको यो यति पेमेन्ट पाइन्छ, यसबाट म सन्तुष्ट छु अथवा असन्तुष्ट छु अथवा आहा ठिकै छ चलिरहेछ अथवा के तरिकाले उसले लेख्छ, त्यो विवरणात्मक उत्तर आउने डिस्क्रिप्टिभ टाइपको चाहिँ आन्सर आउँछ भने त्यसलाई चाहिँ हामी खुल्ला प्रश्नावली भनेर भन्छौँ। अब यो खास गरिकन निबन्धात्मक प्रश्नावली पनि भनेर भनिन्छ। यसलाई चाहिँ उत्तरदाताले मजाले उसलाई फ्रिली उसलाई चाहिँ लेख्न छोडिदिन्छौँ हामीले र त्यसमा आफूले मनमा लागेका कुराहरू जति उत्तरदाताले लेखेर पठाउँछ। अब यसको एउटा बेफाइदा हुन्छ, आफूले सोध्न बिर्सेको क्षेत्रका पनि कुनै कुनै बेला डाटाहरू आउन सक्छन्। तर यसको सबैभन्दा ठुलो बेफाइदा चाहिँ कहाँ हुन्छ भन्दाखेरि यसरी लेख्न पठाउँदा पहिलो कुरो उत्तरदाताले अल्छी मान्छ, ह्या कुन चाहिँलाई हुन्छ त्यति फुर्सद उसका प्रश्नको हल गरेर बस्दिने होइन, सो अल्छी मान्छ, उसले प्रश्न लेख्नलाई त्यत्रो लामो लेख्नलाई अल्छी मानिदिन्छ। अर्को कुरो छ, यो लेख्दा लेख्दै लेख्दा लेख्दै उत्तरदाता चाहिँ बहकिने डर हुन्छ। प्रश्न एकातिर छ, अर्कोतिर उत्तर छ। म गरेको छु आग्राको कुरा, उसले गरेको छ गाग्राको कुरा भने जस्तो हुन्छ क्या। त्यही भएर यसको बेफाइदा अलिकति बेसी छ। र कुनै कुनै ठाउँमा चाहिँ विवरणात्मक आउनै पर्ने ठाउँमा चाहिँ त्यहाँनिर विवरणात्मक पनि राख्नुपर्ने हुन्छ अथवा खुल्ला प्रश्नावली पनि राख्नुपर्ने हुन्छ। यसैलाई चाहिँ हामी खुल्ला प्रश्नावली भनेर भन्छौँ। अर्को छ बन्द प्रश्नावली। बन्द प्रश्नावली भनेको उत्तरदातालाई बन्द गरेको है, यहाँभन्दा अन्त नजा भनेर भनेको के। जस्तै तपाईँलाई कोभिड लागेको छ कि छैन भन्दा छ या छैन त्यति मात्रै भयो। लाग्न लाग्न थालेको थियो, मैले अलिकति अम्बाका पात खाएँ, बेलौतीका के अरे आँपका पात खाएँ, गुर्जो खाएँ अनि सन्चो गराएँ, लाग्न त हाच्छी साच्छी आएको थियो, केपी ओलीले भनेको माने, बेसार पानी खाएँ, गुर्जो सुर्जो खाएँ टाइपको आन्सर आउँदैन, कि छ कि छैन हैन। तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ, 1 2 3 4 5 6 7 एउटामा लगाइदिन्छ उसले, टिक लगाउने हो कि। यसमा चाहिँ के अरे एमसिक्यू भनेर भन्छौँ नि हामीले, हो त्यो एमसिक्यू प्रश्नहरू आउँछन्। मल्टी के भन्छ त्यसलाई, एमसिक्यू के अरे multi choice question, multiple choice question, multiple choice question. कति बेर लाग्यो यो कुरा आउनलाई नि दिमागमा। मल्टिपल चोइस क्वेसन भनेर भनिन्छ नि एमसिक्यू, हो त्यस्तै एमसिक्यू फर्मेटमा हुन्छ। यसमा चाहिँ एउटामा चाहिँ हामीले टिक लगाउने हो। त्यसको मतलब उत्तरदातालाई चाहिँ हामीले बन्द गरिन्छ। र यसबाट चाहिँ एउटा बेफाइदा, अरू डाटाहरू नआउन पनि सक्छ, कुनै कुनै यस र नोमा चाहिँ एन्सर नआउन पनि सक्छ नि हैन। ऋषि धमलाले सोधे जस्तो यो हो कि होइन, कि हो भन्नुहोस् कि होइन भन्नुहोस् भन्दाखेरि विश्वप्रकाश शर्माले ल हो र होइनमा तपाईँले भन्न सक्नुहुन्छ, ल ल भन्नुहोस् त तपाईँको ल भनेर उसले चाहिँ एलिजालाई चाहिँ एउटा उदाहरण बनाएर एलिजालाई तपाईँले चाहिँ कुट्नुहुन्थ्यो तर अहिले कुट्न छोड्नुभयो हो कि होइन ल भन्नुहोस्, यस र नोमा एन्सर दिनुहोस् भन्दाखेरि धमलाले चाहिँ यस र नोमा एन्सर दिन सकेन नि, किनभने यस भनेको खण्डमा चाहिँ उसले पहिला कुट्थ्यो भन्ने सेन्स लाग्यो, नो भनेको खण्डमा चाहिँ अहिले पनि कुट्छ भन्ने सेन्स लाग्यो नि त होइन। त्यसो हुनाले कुनै कुनै प्रश्नहरू यस र नोमा दिन नसकिने हुन्छ, यस्ता प्रश्नहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ। अर्को छ मिश्रित प्रश्नावली भनेको चाहिँ यिनै दुईटा, चाहिएका ठाउँमा चाहिँ बन्द राखिदिने, चाहिएको ठाउँमा चाहिँ खुला राखिदिने, दुईटै प्रश्नहरूलाई चाहिँ मिलाएर तयार गरिन्छ भने त्यसलाई चाहिँ मिश्रित प्रश्नावली भनेर भनियो। चित्रमय प्रश्नावलीको कुरा गर्दैथ्यौँ। चित्रमय प्रश्नावली भनेको कतिपय ठाउँमा हामीले भाषाको प्रब्लम हुनसक्छ, कतिपय ठाउँमा कुराहरू अलिकति अनएजुकेटेड मान्छेहरू हुन सक्छन्, बुझाउन नसकिने टाइपको हुन सक्छन्। त्यस्तो अवस्थामा त्यस्ता मान्छेहरूलाई लक्षित गरेर चित्र बनाइन्छ र चित्रलाई चाहिँ देखाएर अनि तपाईँले चाहिँ प्रश्नहरूमा चित्र देखाएर यो मध्ये कुन हो छान्नुहोस् भनेर चाहिँ दिइन्छ क्या। जस्तै कुटानी पिसानीको लागि तपाईँ के प्रयोग गर्नुहुन्छ भनेर भन्यो भने अनि जाँतोको चित्र देखाउने, मिलको चित्र देखाउने, घट्टको पानी घट्टको चित्र देखाउने, अनि त्यस पछाडि ढिकीको चित्र देखाउने, चारवटा चित्र देखाउने, अनि उनीहरूलाई रोज्न लगाउने, यो प्रयोग गर्नुहुन्छ कि यो प्रयोग गर्नुहुन्छ कि यो प्रयोग गर्नुहुन्छ यो प्रयोग गर्नुहुन्छ भनेर चाहिँ रोज्न लगाउने कि। त्यस्तो अवस्थामा उनीहरूले चाहिँ सजिलो हुन्छ, उनीहरूलाई भन्नको लागि चाहिँ सजिलो हुन्छ होइन। सबै अवस्थामा चित्रहरू चाहिँ त्यति धेरै युजफुल पनि नहुन सक्छ, कुनै कुनै कुराहरू त चित्रद्वारा बुझाउन पनि नसकिने हुनसक्छ नि त। अब त्यस्तो बेलामा चाहिँ गाह्रो हुन्छ। तर अलिकति नपढेका मान्छेहरूको लागि, अशिक्षित मान्छेहरूको लागि र भाषा नबुझ्ने टाइपको मान्छेहरूको लागि चाहिँ यस्तो खालको प्रश्नावली बनाएर दिँदाखेरि चाहिँ डाटा लिन चाहिँ सजिलो हुन्छ। अब यसबाट समग्रमा चाहिँ हामीले के बुझियो भन्दाखेरि प्रश्नावली खास गरिकन चार किसिमको हुँदो रहेछ। खुला प्रश्नावली जुन विवरणात्मक टाइपले आन्सर आउँछ त्यसलाई चाहिँ हामी खुला प्रश्नावली भनेर भन्छौँ। बन्द प्रश्नावली जुन चाहिँ बन्द उत्तरदातालाई एउटा बन्द गरिन्छ, एउटा सीमाभित्र राखिन्छ र त्यसैबाट चाहिँ छान्न लगाइन्छ हैन, त्यसैलाई हामी बन्द प्रश्नावली भनेर भन्छौँ। र अर्को मिश्रित प्रश्नावली भनेको चाहिँ कुनै ठाउँमा आवश्यक परेको ठाउँमा बन्द राखिदिने, आवश्यक परेको ठाउँमा खुल्ला राखिदिने, आफूलाई चाहिएको ठाउँमा। त्यसरी तिनलाई चाहिँ मिश्रित प्रश्नावली भन्यो। अर्को छ चित्रमय प्रश्नावली। चित्रमय प्रश्नावली भनेको अलिकति भाषाको प्रब्लम भएको ठाउँमा अथवा अशिक्षित मान्छेहरू जहाँ हामीले बुझाउन नसकिने ठाउँमा चाहिँ त्यहाँ हामीले चित्रहरूको प्रयोग गर्छौँ र त्यही चित्रहरूको आधारमा चाहिँ उनीहरूलाई चाहिँ हामीले प्रश्न सोधेर उनीहरूले चित्र हेरेर चाहिँ आन्सर भन्छन्। त्यसैलाई नै हामीले के भनिन्छ भन्दा चित्रमय प्रश्नावली भनेर भनिन्छ। अब आउँछ सर्वेक्षण विधि। सर्वेक्षण विधिको बारेमा हामीले अगाडि पनि अलिकति कुरा गरिसकेका छौँ। ठुलो क्षेत्रमा के अरे ठुलो क्षेत्रको बारेमा चाहिँ अध्ययन गर्नु परेको खण्डमा हामीले सर्वेक्षण विधि प्रयोग गर्छौँ। सर्वे भनेको चाहिँ त्यहाँ त्यो कुनै परियोजना, कुनै कार्यक्रमहरू लैजानुभन्दा पहिला त्यहाँको वस्तुस्थितिको बारेमा चाहिँ अनुमान लगाउन पठाइन्छ कि। त्यस्तो अवस्थामा अनुमानित यतिजना, अनुमानित यति छ भनेर चाहिँ हामीले जुन अनुमान गरेर एउटा निश्चित पूर्वानुमान कार्य पनि भनेर भन्छ, पूर्वानुमान गर्ने कार्य गरिन्छ नि, त्यसैलाई चाहिँ हामीले के भनिन्छ त भन्दा सर्वेक्षण भनिन्छ। त्यसैलाई हामी प्रारम्भिक अध्ययन पनि भन्छौँ होइन। ठुलो जनसङ्ख्यामा अध्ययन गर्नु परेको खण्डमा के अब जस्तै यो राजनैतिक पार्टीहरूले जब जब इलेक्सनहरू आउँछ नि, इलेक्सनहरू आउने बेलामा चाहिँ मेरो पार्टीका मान्छेहरू कति रहेछन् भनेर बेला बेलामा चाहिँ अब त्यहाँ जाने, भेला गर्ने, भाषण गर्ने, आमसभाहरू राख्ने होइन। त्यो आमसभामा मान्छेहरू कति आउँछ भनेर त्यसको आधारमा चाहिँ जजमेन्ट गर्ने। अनि त्यस पछाडि त्यो एरियामा चाहिँ अब कसको बाहुल्यता छ भनेर हेर्दाखेरि अब त्यो पार्टीको सदस्यता लिएका मान्छेहरू कति छन् भनेर त्यसमा सर्वेक्षण गर्ने कामहरू गर्छ होइन। त्यसैलाई चाहिँ हामी सर्वेक्षण भन्छौँ। अनि अर्को कुरा जस्तै मेलम्ची खानेपानी आयोजना सुरु हुनुभन्दा पहिला सर्वे गएको छ भनेर भन्थ्यो नि, अध्ययन गर्ने काम चलिरहेछ, सर्वे गर्ने काम चलिरहेछ भनेर भन्थ्यो नि। जस्तै अहिले रेलको अध्ययन चलिरहेछ नि होइन। अब के अरे चाइनाबाट नेपालसम्म रेल लिएर आउनको लागि चाहिँ कति किलोमिटर अब काम गर्नुपर्छ भनेर त्यो काम चलिरहेछ नि, सर्वे चलिरहेछ भनेको थाहा छ कि छैन? चाइनाले पनि सर्वे गरिरहेछ, नेपालले पनि सर्वे गरिरहेछ भनेर सर्वे चलिरहेछ भनेर भनेको छ नि त। त्यो भनेको अनुमानित यति बजेट लाग्छ, अनुमानित रूपमा यति चाहिँ समय लाग्छ, अनुमानित रूपमा यति चाहिँ ठाउँको दूरी लाग्छ भनेर चाहिँ त्यसलाई पूर्वानुमान गर्ने कामलाई चाहिँ हामी सर्वे भनेर भन्छौँ कि। अब यसलाई चाहिँ जस्तै अब मैले यहाँ एउटा उदाहरण राखिदिएको छु। म चाहिँ आफू पाटन स्कुल पढाउने भएर, पाटनको 11 12लाई पढाउने भएको भएर मैले पाटन स्कुलकै उदाहरण राखिदिएको छु। जस्तै कसैलाई चाहिँ पाटन स्कुलमा कति विद्यार्थी छन् भनेर चाहिँ अनुसन्धान गर्नु पर्यो। अब उसलाई चाहिँ उसको काँधमा आइसक्यो है जिम्मेवारी। अब उसलाई अर्को छ जनगणना। जनगणना भनेको चाहिँ यो कुनै व्यक्तिले गर्न सक्ने काम पनि होइन, कुनै संस्थाले गर्न सक्ने पनि काम पनि होइन, यो चाहिँ देशले गर्छ होइन, राष्ट्रले गर्छ। नेपालमा प्रत्येक 10-10 वर्षमा जनगणना गरिन्छ र जनगणना अहिले भर्खरै चाहिँ 2078 सालमा जनगणना सकियो, अब 88 सालमा हुन्छ, प्रत्येक 10-10 वर्षमा हुन्छ। यो जनगणनामा प्रत्येक के हुन्छ भन्दाखेरि प्रत्येक इकाइहरूलाई उत्तिकै महत्त्व दिइन्छ क्या। अब यस्तो खालको अनुसन्धान गर्न चाहिँ व्यक्तिले वा कुनै संस्थाले सक्दैन, किनभने यसमा धेरै म्यान पावरहरू पनि चाहिन्छ र त्यसमा क्षेत्र पनि धेरै हुन्छ, किन देशभरिको पुरै क्षेत्र हो नि त, त्यसो हुनाले क्षेत्र पनि धेरै ठुलो हुन्छ। त्यो हुनाले यसबाट चाहिँ हामीले द्वितीय तथ्याङ्क चाहिँ हामी जनगणनाबाट लिन सक्छौँ। हामीलाई चाहिएको द्वितीय तथ्याङ्कको स्रोत हो के यो चाहिँ। अब यसमा खास गरिकन सानो सानो इकाइहरू जस्तै परिवारको सङ्ख्या हैन, जनसङ्ख्या कति छ नेपालमा, साक्षरता दर कति छ, निरक्षर दर कति छ, बच्चाहरूको सङ्ख्या कति छ, अनि त्यस पछाडि वृद्धहरूको सङ्ख्या कति छ, युवाहरूको सङ्ख्या कति छ, रोजगार कति छन्, बेरोजगार कति छन्, खरको छानो कतिजनाको छ, सिमेन्टेड अथवा पक्की घर कसको छ हैन, कति तले घर कसको छ, एक तले घर कतिजनाको छ आदि इत्यादि, ग्यास बाल्छन् कि दाउरा बाल्छन् कि हैन, घर अगाडिको बाटो पक्की छ कि कच्ची छ, सबै कुराहरूको डिटेलमा भरिन्छ हैन। विदेश गएको कति छ, आफ्नो परिवारमा विदेश गएका छन् कि छैनन् हैन, नाबालिग छन् कि साबालिग छन्, यी विषयमा सबैमा डिटेलमा भरिन्छ।
त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा जनगणना भनेर भन्छौँ। अब जनगणना देशले त अब के अरे यो प्राथमिक नै भइगयो होइन, देशले गरेको हुन्छ, तर त्यो कुनै व्यक्ति वा संस्थाको बसको कुरा नहुने भएर यसलाई चाहिँ जनगणनालाई चाहिँ हामी द्वितीय स्रोत अन्तर्गत राख्छौँ र आफूलाई चाहिएको तथ्याङ्कहरू चाहिँ हामी सेन्ससबाट चाहिँ हामी लिन सक्छौँ है। र यो जनगणना पनि एउटा तथ्याङ्क सङ्कलन गर्ने विधि हो। ल, यति भन्दै आजको क्लासको यो भाग 1, पार्ट 1 हो है, भाग 1 त नै भाग 1 हुन्छ, पार्ट 1 चाहिँ हाम्रो यहीँ सकिन्छ होइन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन, अझै यसमा सुधार गर्नुपर्ने कुराहरू केही छन् कि भन्ने कुराहरूमा चाहिँ सल्लाह सुझावहरू दिँदै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला मन परेको खण्डमा है। भन्दै मैले अहिलेको यो पार्ट 1 को क्लास चाहिँ अहिले यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।